नमस्ते, आज हामी एउटा यस्तो व्यक्तित्वको कुरा गर्दैछौँ जो आविष्कारक, शिक्षक अनि सामाजिक अभियन्ताको भूमिकाबाट एकाएक देशको शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री बन्नुभएको छ।
महाबिर पुन, होइन त?
हो, महाबिर पुन। उहाँको यो यात्रा आविष्कारकदेखि मन्त्रीसम्मको साँच्ची नै अलि फरक छ, अलि अनौठो पनि। उहाँ हालै प्रधानमन्त्री सुशीला कार्कीको अन्तरिम सरकारमा मन्त्री नियुक्त हुनुभएको छ।
एकदम। आज हामी यही विषयमा अलिक गहिरिएर कुरा गरौँ न त। हामीले महाबिर पुन आविष्कारकबाट मन्त्रीसम्म भन्ने लेखलाई आधार बनाएका छौँ, होइन?
हो, त्यही लेख र अरू उपलब्ध जानकारी हेरेर।
अनि हाम्रो उद्देश्य चाहिँ उहाँको पृष्ठभूमि, उहाँले गर्नुभएका कामहरू अनि अब यो नयाँ पदमा उहाँको अवसर र चुनौतीहरू के के हुन सक्छन् भनेर केलाउने हो।
त्यसो भए सुरु गरौँ उहाँको बाल्यकालबाटै। उहाँको जन्म जनवरी 22, 1955मा, ठाउँ चाहिँ म्याग्दी जिल्लाको नागी गाउँ।
निकै दुर्गम ठाउँ है त्यो बेला त झन्।
एकदम। प्राकृतिक रूपमा त सुन्दर होला, तर सुविधाको हिसाबले किताब, कापी, पेन्सिल जस्ता कुरा पाउन पनि गाह्रो, राम्रो शिक्षक त झन परको कुरा।
हो, तर यस्तो अभावमा पनि उहाँमा पढ्ने ठूलो इच्छा रहेछ।
अनि परिवारको साथ पनि है। बुवा पूर्व गोर्खा सैनिक, परिवारले नै उहाँको पढाइका लागि तराई झर्ने निर्णय गरेछ, चितवन।
त्यो बेला आफ्नो घर गाउँ छोडेर छोराछोरीको पढाइकै लागि बसाइ सर्नु निकै ठूलो कुरा हो नि।
हो त नि, यसले नै उहाँको औपचारिक शिक्षाको बाटो खोल्यो।
अनि पछि त उहाँले शिक्षक भएर पनि काम गर्नुभयो, होइन?
हो, उच्च शिक्षापछि करिब 12 वर्ष जति।
ए, त्यसले त पक्कै पनि गाउँको शिक्षाको अवस्था कस्तो छ भनेर उहाँले नजिकबाट बुझ्नुभयो होला। योग्य शिक्षक कति चाहिन्छ, स्रोत कति चाहिन्छ भन्ने कुराहरू।
एकदम, त्यो अभाव उहाँले आफैले भोग्नुभयो, देख्नुभयो। त्यही अनुभवले नै उहाँलाई अझ केही गर्नुपर्छ भन्ने लाग्यो होला।
अनि त्यसपछि विदेश जानुभयो पढ्नका लागि, 1989मा अमेरिका।
युनिभर्सिटी अफ नेब्रास्का एट कर्नीबाट विज्ञान शिक्षामा स्नातक अनि पछि शिक्षा प्रशासनमा स्नातकोत्तर पनि।
विदेशको पढाइ अनुभव, यसले त दृष्टिकोण पक्कै फराकिलो बनायो होला। तर धेरै जस्तो उतै बस्छन्, उहाँ चाहिँ फर्कनुभयो, यो महत्त्वपूर्ण कुरा हो।
हो, एकदम। आफ्नो ज्ञान सिप लिएर नेपाल नै फर्कनुभयो, आफ्नै गाउँ, त्यही दुर्गम क्षेत्रमा केही गर्छु भनेर।
अनि उहाँको ध्यान चाहिँ विशेष गरी वायरलेस प्रविधिमा गयो, गाउँहरूलाई जोड्ने, सञ्चार र सूचना दिने।
त्यो बेलाको लागि त निकै महत्वाकांक्षी सोच थियो होला है।
थियो नि, लगभग असम्भव जस्तै लाग्ने।
अनि यही सोचलाई लिएर 2002मा उहाँले त्यो सुरु गर्नुभयो, नेपाल वायरलेस नेटवर्किङ प्रोजेक्ट।
हो, अब सोच्नुहोस् त, बिजुली छैन, फोन छैन, बाटो छैन।
अनि पैसा पनि त थिएन होला नि।
थिएन। यस्तोमा वायरलेस इन्टरनेट पुर्याउने, धेरैले त पत्याएनन् पनि होला सुरुमा, हाँसोमा उडाए पनि होलान्।
कतिले त भन्यो होलान्, यो मान्छे बाटोघाटो बिजुली छोडेर के तार नचाहिने इन्टरनेटको कुरा गर्छ भनेर।
पक्कै, तर उहाँ आफ्नो लक्ष्यमा प्रष्ट हुनुहुन्थ्यो अनि लागिरहनुभयो। स्थानीय मान्छेहरूलाई नै सम्झाउनुभयो, उनीहरूलाई नै सहभागी गराउनुभयो।
ए, अनि खर्च घटाउन पनि उपाय लाउनु भयो है, टिभी एन्टेना, रुखको हाँगा प्रयोग गरेर।
हो, विदेशी स्वयंसेवक दाताहरूको सहयोग पनि जुटाउनुभयो। निकै सङ्घर्ष गर्नुभयो।
नतिजा पनि देखियो नि त, 2006सम्म आइपुग्दा 13वटा गाउँमा वाइफाई र इन्टरनेट पुग्यो। यो त ठुलै उपलब्धि हो।
हो नि, यसले त्यहाँका मान्छेको जीवनमा कस्तो परिवर्तन ल्यायो होला। विद्यार्थीले पहिलो पटक इन्टरनेट हेर्न पाए।
शिक्षकहरूले नयाँ कुरा सिक्न पाए होलान्।
स्वास्थ्यकर्मीले टाढाको डाक्टरसँग सल्लाह लिन सक्ने भए, गाउँमै उपचार सम्भव भयो।
ए हो र, किसानहरूलाई पनि फाइदा भयो होला नि।
भयो नि, मौसमको जानकारी, बजारको भाव थाहा पाउन थाले। स्थानीय सामानहरू अनलाइन बेच्न पनि थाले। यसले अवसरहरू खोलिदियो।
भनेपछि इन्टरनेट मात्रै होइन, स्वास्थ्य, शिक्षा, कृषि, ई कमर्स सबैतिर काम थाल्नुभएछ।
हो, उहाँको सोच नै त्यही थियो, प्रविधिलाई माध्यम बनाएर गाउँको जीवनस्तर उकास्ने, तालिम दिने, सानोतिनो उद्योग खोल्न लगाउने।
उहाँ त एकै पटकमा शिक्षक, आविष्कारक, अभियन्ता, उद्यमी सबै हुनुभएछ।
त्यस्तै देखिन्छ।
अनि 2012मा राष्ट्रिय आविष्कार केन्द्रको स्थापना, यसले त उहाँको कामलाई अझै ठूलो दायरा दियो, होइन?
एकदम, संस्थागत रूप दियो राष्ट्रिय स्तरमा।
यसको खास उद्देश्य चाहिँ के हो?
यसको मूल लक्ष्य भनेको नेपालमै आविष्कार, अनुसन्धान अनि नयाँ प्रविधि र स्टार्टअपहरूलाई बढावा दिने एउटा प्लेटफर्म बनाउने हो।
ए।
उहाँलाई थाहा थियो, बाहिरबाट प्रविधि किनेर मात्र देश बन्दैन, आफ्नै युवालाई अवसर दिनुपर्छ, उनीहरूको आइडियालाई व्यवसाय बनाउन सघाउनुपर्छ भनेर।
त्यो केन्द्र पनि उहाँले आफ्नै पुरस्कारको पैसा र चन्दा उठाएर खोल्नुभएको भन्ने सुनेको थिएँ।
हो, जनस्तरबाटै सहयोग जुटाएर सुरु गर्नुभएको हो।
यो सबै हेर्दा उहाँको व्यक्तित्व पनि अलि फरक खालको देखिन्छ। एकदम सरल, लगनशील, आफ्नो काममा मात्रै ध्यान दिने।
हो, स्रोतहरूले त्यही भन्छन्। उहाँ पद वा चर्चाभन्दा कामलाई महत्त्व दिनुहुन्छ। आफूलाई विज्ञानका लागि काम गर्ने मान्छे भन्न रुचाउनुहुन्छ रे।
यही स्वभावले गर्दा पनि यत्रो काम गर्न सक्नुभयो होला है?
मलाई त त्यही लाग्छ। उहाँको त्यो निरन्तरता, त्यो चुपचाप काम गर्ने बानी, समस्या देख्ने बित्तिकै समाधान खोज्ने, त्यही नै उहाँको शक्ति हो।
अनि उहाँ आफ्नो कुरामा कति प्रष्ट हुनुहुन्छ भन्ने त सरकारसँग उहाँले गरेको मागबाटै थाहा हुन्छ नि, त्यो विज्ञान र प्रविधिमा लगानी बढाउनुपर्छ भनेर।
त्यो राष्ट्रिय बजेटको कम्तीमा 1% चाहिँ अनुसन्धान र नवप्रवर्तन, मतलब आरएनडीमा छुट्याउनु पर्छ भन्ने उहाँको माग निकै जोरदार रूपमा उठाउनु भएको थियो।
त्यो माग मात्रै थिएन, त्यसको कारण पनि दिनुभएको थियो है?
हो त, किन चाहियो त्यो बजेट, त्यसले देशलाई के फाइदा हुन्छ, रोजगारी कसरी बढ्छ, युवाहरू विदेश जानबाट कसरी रोकिन्छन्, यी सब कुरा उहाँले प्रष्ट पार्नुभएको छ।
अनि सरकारको आलोचना गर्न पनि डराउनुहुन्न उहाँ?
सत्य कुरा बोल्न हिचकिचाउनुहुन्न। यसले उहाँलाई एउटा निडर अभियन्ता पनि बनाएको छ।
हो, यस्तो पृष्ठभूमि भएको मान्छे अहिले देशको शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री, त्यो पनि प्रधानमन्त्री सुशीला कार्कीको अन्तरिम चुनावी सरकारमा।
यो आफैमा एउटा संकेत हो। राजनीतिभन्दा बाहिरको फिल्डमा काम गरेको मान्छेलाई यसको महत्त्वपूर्ण जिम्मेवारी, यसले केही आशा जगाएको छ।
कम्तीमा नीति बनाउने ठाउँमा विज्ञान र प्रविधिले प्राथमिकता पाउला कि भन्ने आशा, होइन?
हो।
मन्त्री हुने बित्तिकै उहाँले केही घोषणाहरू पनि गर्नुभएको छ। मन्त्रालयमा प्रविधि अनुसन्धानलाई प्राथमिकता दिने रे, विज्ञहरूको सल्लाहकार समिति बनाउने रे।
बजेट र नीति संशोधनको पहल पनि गर्ने भन्नुभएको छ। यी राम्रा संकेत हुन्, उहाँको सोचसँग मिल्छन्।
सल्लाहकार समिति बनाउनु भनेको अरूको पनि कुरा सुन्छु, सहकार्य गर्छु भन्नु जस्तै हो नि।
हो, तर अब घोषणा गर्नु एउटा कुरा भयो, त्यसलाई लागू गर्नु अर्को कुरा। चुनौतीहरू छन्। हुने प्राविधिक विषयहरू थप्ने।
अनि प्रविधिको प्रयोग नि, जस्तै कम्प्युटर, इन्टरनेट।
त्यो पनि। स्कुलहरूमा पहुँच बढाउने, अनलाइन पढाइका सामग्रीहरू विकास गर्ने अनि शिक्षकहरूलाई तालिम दिने। उहाँको आफ्नै अनुभव छ नि त यसमा।
शिक्षापछि अर्को महत्त्वपूर्ण क्षेत्र भनेको अनुसन्धान र नवप्रवर्तन भयो, उहाँको आफ्नै दखल भएको क्षेत्र।
हो, यसमा त झन् धेरै अपेक्षा छ। उहाँ आफै आविष्कार केन्द्रको संस्थापक, त्यसैले अनुसन्धान केन्द्रहरू बनाउने, ल्याबहरू राम्रो बनाउने।
अनि स्टार्टअपहरूलाई सहयोग गर्ने।
त्यो इकोसिस्टम बनाउने कुरा। अनि त्यो बजेट बढाउने माग थियो नि 1% वाला।
हो हो।
अब मन्त्री भएपछि त्यो कतिको लागू गर्न सक्नुहुन्छ, त्यो हेर्नुपर्छ। यसले युवालाई देशमै रोक्न सक्छ।
तेस्रो आशा चाहिँ प्रविधि पूर्वाधार। दुर्गममा इन्टरनेट पुर्याएको अनुभवले अब राष्ट्रिय स्तरमा काम गर्ला कि?
गर्नुपर्ने हो। उहाँले सानो स्केलमा जे गर्नुभयो, त्यसलाई अब ठूलो बनाउने अवसर छ। इन्टरनेट सबैतिर पुर्याउने, सस्तो बनाउने, बिजुली पुर्याउने, यो सबै कामले गति लेला कि भन्ने आशा छ।
किनभने उहाँलाई थाहा छ गाउँमा के समस्या छ, कसरी समाधान गर्ने भनेर।
हो। अनि चौथो कुरा समावेशी विकास। उहाँले काम गरेकै दुर्गम ठाउँमा हो।
भनेपछि नीति बनाउँदा दुर्गम र पछाडि परेका क्षेत्रलाई ध्यान दिनुहोला भन्ने आशा गर्न सकिन्छ।
पक्कै पनि। अवसरहरू सहरमा मात्रै होइन, गाउँसम्म पुर्याउनुपर्छ भन्नेमा उहाँको जोड रहला। स्रोत बाँडफाँड अलि न्यायोचित होला कि?
यी त भए राम्रा आशाहरू, तर बाटो सजिलो त छैन होला, काँडाहरू पनि छन्। मुख्य चुनौती के हो जस्तो लाग्छ?
पहिलो त बजेट नै हो, अनि नीति कार्यान्वयन।
ए, नेपालमा सधैँ यही समस्या हुन्छ है। योजना बन्छ, पैसा हुँदैन, भए पनि समयमा आउँदैन।
हो नि, थोरै पैसाबाट धेरै काम गर्नुपर्ने दबाव हुन्छ। अनि नीति बने पनि लागू गर्ने बेलामा कति फितलो हुन्छ।
यसका लागि त बलियो इच्छा शक्ति चाहिन्छ।
चाहिन्छ। अर्को चुनौती पूर्वाधार भइहाल्यो, त्यो भौगोलिक विकटता।
पहाड हिमालमा बाटो, बिजुली, इन्टरनेट पुर्याउनै गाह्रो, खर्चिलो पनि।
एकदम। यो रातारात हुने काम होइन, लामो समय लाग्छ, निरन्तर लगानी चाहिन्छ। झन् यो त छोटो अवधिको सरकार।
अनि अर्को त्यो नदेखिने तर शक्तिशाली चुनौती, सरकारी कर्मचारी तन्त्र, ब्युरोक्रेसी।
यो त झन गाह्रो। सरकारी कामको ढिलासुस्ती, नियम कानुनको झन्झट, मन्त्रालयहरू बीचमै तालमेल नमिल्ने।
भ्रष्टाचारको कुरा पनि आउँछ कहिलेकाहीँ।
हो, यस्तो प्रणालीले राम्रो भिजन भएको मन्त्रीलाई पनि काम गर्न दिँदैन कहिलेकाहीँ। पुन त छिटो काम गर्ने, फिल्डमा खट्ने मान्छे। अब यो प्रणालीभित्र कसरी काम गर्नुहोला?
यो चाहिँ हेर्न लायक हुन्छ। उहाँले प्रणालीलाई बदल्नुहोला कि प्रणालीले उहाँलाई नै अल्झाउला?
निकै महत्त्वपूर्ण प्रश्न हो यो। यसबाहेक सामाजिक, सांस्कृतिक कुराहरू पनि छन्।
जस्तै?
जस्तै नयाँ प्रविधि आयो भने समाजले कति सजिलै अपनाउँछ। कति ठाउँमा मान्छेलाई कम्प्युटर चलाउनै आउँदैन होला, भाषाको समस्या होला।
ए, गाउँ र सहरको आवश्यकता फरक होला।
हो नि, यी सबै कुरा बुझेर मान्छेहरूलाई सँगै लिएर काम गर्नुपर्छ। त्यो पनि एउटा चुनौती हो।
ल, समग्रमा हेर्दाखेरि महाबिर पुन मन्त्री बन्नु नेपालका लागि एउटा आशाको किरण जस्तै हो।
एउटा अवसर पनि। वर्षौंदेखि पछाडि परेको विज्ञान, प्रविधि, अनुसन्धान जस्ता कुराले अब अलि महत्त्व पाउँछ कि भन्ने।
हो, यो एउटा महत्त्वपूर्ण मोड हो भन्न सकिन्छ। उहाँले पहिले देखाउनु भएको त्यो लगनशीलता, इमान्दारिता,
त्यो नतिजा निकाल्ने बानी, त्यो मन्त्री भएर पनि कायम राख्न सक्नुभयो भने,
अनि यी प्रणालीका समस्याहरूलाई चिर्न सक्नुभयो भने,
हो भने साँच्चीकै ठूलो परिवर्तन आउन सक्छ शिक्षा र प्रविधिमा। आशा धेरैले गरेका छन्।
तर त्यो आशालाई वास्तविकतामा बदल्न धेरै मेहनत र सहकार्य चाहिन्छ।
चाहिन्छ नि। यात्रा सजिलो छैन, चुनौतीहरू धेरै छन्।
त्यही त, अब प्रश्न उठ्छ कि महाबिर पुनको यो नियुक्तिले साँच्चै नेपालमा नवप्रवर्तनको, वैज्ञानिक सोचको नयाँ युग ल्याउला त?
कि यी समस्याहरूले अनि यो छोटो अवधिको सरकारले यो अवसरलाई खुम्चाइदेला?
अनि यस्तो प्रयास सफल हुन राजनीतिक इच्छाशक्ति कति चाहिन्छ, निरन्तरता कति चाहिन्छ, पारदर्शिता अनि हामी सबै नागरिकको सहभागिता कति महत्त्वपूर्ण होला?
हो, सायद यी प्रश्नहरूमा सोच्नु नै आजको हाम्रो छलफलको उपलब्धि होला।